मैले आफूलाई स्टडी गरेँ, स्टेप्स गरेँ होइन, अनि आफ्नो बिहेभियरहरू हेरेँ होइन। जब मलाई दिक्क लाग्दो रहेछ, मलाई क्रेभिङ आउँदो रहेछ क्या। जब मलाई कोही माथि रिस उठ्छ, कुनै कुराले टेन्सन हुन्छ, त्यो बेला मलाई खान मन लाग्दैन कि। जब फाइनेन्सियल क्राइसिस आउँछ त्यो बेला मलाई खान मन लाग्दैन कि। कुनै पनि लाइफको च्यालेन्जहरूको बेला मलाई खान मन लाग्दैन कि। मलाई कहिले खान मलाई तपाईँहरूको त अब आफ्नो होला, मलाई चाहिँ नि कहिले खान मन लाग्दो रहेछ भने जब मलाई दिक्क लाग्दो रहेछ नि, अनि त्यो दिगदारीमा चाहिँ नि मलाई के लाग्दो रहेछ भने मलाई नसा याद आउँदो रहेछ क्या। तपाईँहरूले पत्याउँछ कि पत्याउँदैन होइन, मलाई क्रेभिङ आएको भनेको ड्रग्स खाने क्रेभिङ, त्यो पनि अल्कोहल, गाँजा ट्याब, धुलो सुलो, एम्पल स्याम्पल केही होइन, रक्सी खाने क्रेभिङ आएको 10 वर्ष क्लिन भएपछि। त्योभन्दा अगाडि मलाई क्रेभिङ भनेकै आउँदै आएन कि लाइफमा। त्यत्रो 10-10 वर्ष क्रेभिङै आएन। तर 10 वर्ष क्लिन ठ्याक्कै हुने हुने 1-2 महिना अगाडि यस्तो क्रेभिङ आयो, यस्तो क्रेभिङ आयो कि त्यो क्रेभिङ 3 महिना आयो। प्रत्येक दिन म चाहिँ नि बिहान उठेर प्रे गर्थेँ कि बिहान त्यो दिनमा, त्यो बेलामा म दिनमा 16-17 घन्टा, सरी 16-17 चोटि प्रे गर्थेँ कि। क्रेभिङ आइरहेछ, खान मन छैन, फेरि प्रोग्रामले खानुहुन्न भनिरहेछ, क्रेभिङ आइरहेछ। यस्तो गाह्रो मलाई भयो त्यो होइन, त्यो टाइममा क्लिन बस्न यति गाह्रो भयो मलाई, यति गाह्रो भयो। लगभग 3 महिना 4 महिना मैले एकदमै फाइट गर्नु पऱ्यो क्या। अनि सोच्यो, ओहो यार, यदि मैले खाएँ भने के हुन्छ त, त्यसको रिजल्टहरू के त, किनकि त्यो आउँदो रहेछ कि होइन। अनि यो सेन्टरले पनि धेरै हेल्प भयो मलाई। 10 वर्ष क्लिन बस्नलाई सेन्टरले के पनि हेल्प गरेन, सिधै भन्नुपर्दा। म एउटा प्रोग्राम 12 स्टेप प्रोग्राममा हिँडिरहेको मान्छे, मेरो स्टेप वर्किङले, फेलोसिपले, मिटिङले पुगिरहेको थियो मलाई। तर 10 वर्ष क्लिन भएपछि जुन त्यो चिप्लिने चिप्लिन जस्तो अवस्थामा, त्यो बेला पनि सेन्टरले काम गरेको थियो। यसो सोचेँ, राजेन्द्रले यार म भनेर लगानी गरेको छ, म चिप्ली भने राजेन्द्रको लगानी डुब्छ, किरण भाइको के हुन्छ होइन। म गोदावरीबाट आउँथेँ, गोदावरीमा सेन्टर थियो, गोदावरीबाट कालीमाटी आउँदासम्म मनमा यही कुरा के, मैले अहिले गएर खाइदिएँ भने त सेन्टर बन्द हुन्छ भाइ भोलि, अनि मसँग जोडेको लाइफहरूको के होला। अनि त्यो एउटा जिम्मेवारी पनि हुँदो रहेछ कि कहिलेकाहीँ। हिटिङ बटममा एउटा ऊ छ कि, सरी हायर पावरमा छ कि, टपिक्समा के छ भने हायर पावर भनेको जे पनि हुनसक्छ कि, त्यो सर्भिस पनि हुनसक्छ, एनए प्रोग्राम पनि हुनसक्छ, पेन पनि हुनसक्छ, फेयर पनि हुनसक्छ। जेले तपाईँलाई काम गर्छ, मलाई काम गर्छ, त्यही हो हायर पावर क्या। र प्रोग्राममा काम गर्दै गएपछि, क्लिन बस्दै गएपछि टाइम वाइज, टाइम अनुसार चाहिँ हायर पावर चेन्ज हुँदै जान्छ क्या। पहिला मलाई मेरो पेनले मलाई टिकायो, पछि एनए सर्भिसको फेलोसिपले मलाई टिकायो, त्यसपछि मैले 10 वर्ष क्लिन भएँ, त्यसपछि क्राइसिस आयो, त्यसपछि मलाई फेरि सेन्टरले टिकायो होइन। अब जसले भन्छ नि मलाई खाने फिलिङ्स आएन यस्तो उस्तो, त्यो एडिक्ट नै होइन कि। जसले भन्छ म यति वर्ष क्लिन भएँ मलाई खाने फिलिङ्स आएन, मैले भने पत्याउनुहोस् त्यो मान्छे एडिक्ट हो। त्यो झुकेर सेन्टर छिराएको छ अथवा झुकेर प्रोग्राममा आउँछ कि। एडिक्ट भनेको नेचुरल कुरा हो कि। एडिक्सन भनेको एकदम भगवान्ले नै बनाइदिएको चिज हो कि। मैले म ड्रग एडिक्ट हुनु पऱ्यो भनेर मागेको होइन। जब म स्कुलमा 3मा 4मा पढ्थेँ, सर मिसले उठाउनुहुन्थ्यो, त के भन्छस् भन्दा म सिङ्गर बन्छु भन्थेँ, म इन्जिनियर बन्छु भन्थेँ। तर मैले कहिले पनि म ड्रग एडिक्ट बन्छु अनि रिह्याब चलाउँछु मैले कहिले पनि भनेन। तर 14-15 वर्ष पुगेपछि म एडिक्ट भएँ। त्यो नेचुरल कुरा हो क्या। साइकोलोजीले स्टुडेन्टहरूले के भन्छ भने ड्रग एडिक्टहरूमा रियालिटी फेस गर्ने हर्मोन हुँदैन अरे, जति नेचुरली आउनुपर्ने त्यो हर्मोन कम भएको हिसाबले चाहिँ नि ड्रग एडिक्टहरू समस्याबाट भाग्नको लागि चाहिँ ड्रग एडिक्ट। म पनि त्यही मान्छे हो। जसरी एडिक्सन चाहिँ नि एउटा नेचुरल कुरा हो, एडिक्सनबाट बाहिर निक्लिनु पनि नेचुरल कुरा हो। फेरि त्यो पनि 52 घुसा र 53 ठक्कर नखाइकन मान्छे सुध्रिँदैन क्या। म सफरिङमै थिएँ होइन, अनि त्यस्तै 18-19 वर्षको थिएँ होला, 18, 19, 20 वर्षको थिएँ होला। अनि हेरोइनको पोको थियो यत्रो, एकजना नन एडिक्ट दाइ थियो, के पनि नखाने। यति यस्तो काउन्सिलिङ गरेँ कि त्यसले मलाई, त्यो दाइले मलाई राति 9 बजे 10 बजे होइन, यस्तो उस्तो यस्तो लाइफको कुराहरू यहाँ आइसक्यो, म पुरा मोटिभेट के, हो यार, हो त यार, हो नि लाइफ भन्ने यस्तो पो हो त। त्यो दाइको यस्तो काउन्सिलिङ आयो मनमा होइन, त्यो काउन्सिलिङले गरेर मैले त्यो गाँजाको पोका यसरी फुत्त फालिदिएँ पछाडि। अहिले हाम्रो बारी जस्तै खाली जग्गा थियो, अहिले त घर बनिसकेको थिएँ होइन, जमानाको कुरा होइन, फाल्ने मोटिभेसन आयो क्या भित्र, गाँजाको पोका फाल्ने। अब एडिक्ट भनेको ढिला बुझ्ने, चाँडै बिर्सिने मान्छे। मैले बिर्सेँ, 2 दिनपछि 3 दिनपछि यसो हेरी निलो झोलामा त्यही पोका त्यहीँ रहेछ कि, जहाँ फालेर यसो हेरी त्यहीँ रहेछ क्या। समटाइम नेभर माइन्ड, फेरि गएँ लिएँ खाएँ होइन। यस्तो धेरै भयो क्या मेरो लाइफमा घटनाहरू होइन। मैले छोड्ने ट्राई गरेँ, पछि पछि त कस्तोसम्म हुन थाल्यो भने कोही मान्छे बाउ आमासँग हात समातेर पसल गएको देख्दा मलाई डाहा हुने क्या, किनकि बाउसँग हानाहान पऱ्यो कि 2-3 वर्ष भइसक्यो। खाना खाने 10 बजे राति, सबले खाना खाएर भाँडा मस्काएर घोप्टाएपछि लास्टमा सबैभन्दा लास्टमा म खाने क्या। अनि बाउसँग नखाएको धेरै भइसक्यो, आमासँग नखाएको धेरै भइसक्यो, दाजु बहिनीसँग बसेर दिदीभाइसँग बसेर नखाएको धेरै भइसक्यो। अनि म अरू मान्छेहरू क्या नन एडिक्टहरू, नर्मल मान्छेहरू आमालाई यसरी अँगालो मारेर पसल गएको, बाउसँग हात समातेर पसलहरू गएको, सपिङ गएको देख्दा फेरि मलाई एकदमै गाह्रो हुने कि मेरो लाइफमा किन त्यस्तो छैन यार। अनि म चाहिँ मेरो बाउ र आमालाई मेरो साथीको बाउ आमासँग कम्पेयर गर्ने कि त्यसको बाउ आमा जस्तो भइदिए भए म एडिक्ट हुन्थिनँ कि, मैले त्यसरी कम्पेयर, त्यो चाहिँ मैले क्वेसन गर्दा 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 डिनायलमा त्यसको एन्सर पाएँ कि। अरूलाई मैले ब्लेम गर्ने कि मेरो लाइफको जे प्रब्लम छ त्यो चाहिँ मैले अरूलाई के, म 8 वर्ष 9 वर्ष क्लिन हुँदासम्म पनि म मेरो बाउ आमालाई दोष दिन्थेँ कि मेरो एडिक्सनको लागि। 8 वर्ष 9 वर्ष क्लिन हुँदा पनि मेरो लाइफ यस्तो हुनुमा म मेरो फ्यामिलीलाई दोष दिन्थेँ। त्यही फ्यामिलीमा हुर्केको मेरो दिदी, त्यही फ्यामिलीमा हुर्केको मेरो भाइ, उनीहरू एडिक्ट भएन होइन, उनीहरू पढाइमा नि राम्रो, फिजिकल्ली राम्रो, मेन्टल्ली फिट। म चाहिँ नि अनफिट, म चाहिँ दोष कसलाई दिने त? त्यो फ्यामिलीलाई दिने के। क्लियर हुँदै गयो, स्पोन्सरसँग कुरा भयो, क्लियर हुँदै गयो, साथी फेलोहरूसँग कुरा भयो। अनि हो त यार, मेरो प्रब्लम भने त मेरै सोचाइ नै रहेछ नि त। कस्तो टाइपको मान्छे भने म सिम्प्याथी खोज्ने। जमानामा एउटा आनन्द भन्ने फिल्म चलाएको थियो 1981 82 को कहिलेको हो। अनि हिरोलाई ब्रेन ट्युमर हो कि के क्यान्सर भएर मर्छ। अनि त्यो फिल्मको स्टोरीले इन्सपायर भयो कि मलाई पनि त्यस्तै भइदियो भने सबले माया गर्छ होला यार होइन, सबले केयर गर्छ होला। त्यो फिल्मको रिमेक छ नि, के अरे त्यो शाहरुख खानको फिल्म के कल हो ना हो समथिङ त्यस्तै छ कि। म त्यो टाइपको मान्छे। म चाहिँ नि कस्तो सोच्ने भने म बिचरा, मलाई बिचरा भनिदियोस् भनेर सोच्ने। मेरो लाइफ बिचरै भएर गयो क्या, यति बिचरा भयो, यति बिचरा भयो होइन, लास्टमा तेरो लाइफ बिचरा भन्ने मै मात्र बाँकी भयो कि ऐनामा कि। ऐना हेर्दाखेरि होइन कोही पनि छैन बिचरा भन्ने। अब बाउ आमा दिदीभाइ आफन्त, मेरो आफन्त मात्रै औँलामा गर्ने हो भने काठमाडौँमा 200 जना होला, दाजुभाइ मात्रै 50 जना होला, काका काकी होइन। कसैले पनि एकजनाले पनि तँ बिचरा भनेर कोही पनि आएन। एउटा सर्टेन टाइममा आयो, तर गर्दा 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 के भयो, उनीहरूले वाक्क भयो। त्यसपछि मेरो भ्यालु भएन, म समाजबाटै तिरस्कृत भएँ। कुनै पनि कुरा भनेको कहिलेकाहीँ रमाइलो हुन्छ कि होइन। जस्तो कि रक्सी खायो कसैले, एक्जाम्पल है, फर इक्जाम्पल रक्सी खायो, अनि त्यो दिन घरमा गएर कहिलेकाहीँको कुरा है यो, 20 वर्षमा एकचोटि 10 वर्षमा एकचोटि झ्याप भएर घर गएर बुढीलाई झगडा गर्यो, जिस्कायो होइन, अथवा इन्सिडेन्ट के लडेर भयो होइन, त्यो 10 वर्षपछि सम्झँदा रमाइलो हो क्या त्यो कुरा। हो यार, 10 वर्ष अगाडि त त्यसले यस्तो गरेको थियो नि, तर त्यही कुरा 10 वर्ष रेगुलर रिपिट भयो भने त्यो चाहिँ नि बोरिङ हुन्छ क्या। म चाहिँ त्यो टाइपको मान्छे हो कि म 10-20 वर्षमा एकचोटि खाएर घरमा बवाल गर्ने मान्छे होइन। मेरो घरमा तब बवाल हुँदैन जब म घरमा जान्न कि। म त्यो टाइपको मान्छे हो कि। आफआफ्नो रिकभरी हुन्छ, आफआफ्नो प्रोग्राम हुन्छ, आफआफ्नो सफरिङ हुन्छ। कसैलाई म एडिक्ट भनेर बुझ्नलाई एक महिनाको टाइम लाग्छ, एक महिनाको टाइम। कसैलाई म एडिक्ट भनेर बुझ्नलाई 20 वर्ष लाग्छ कि। मैसँग खाने केटाहरू कतिले सुसाइड गरिसक्यो, कहिले अहिले पनि जेलमा छन्, कोही कोही अहिले पनि बाटोमा भेटे सेम त्यही ताल छ होइन। अझ त्यही तालभन्दा पनि जहाँ मैले छोडेको थिएँ त्योभन्दा पनि वर्स्टमा छ, खतममा छ होइन। सँगै खाएको एउटै एजको, मेरो जिउको स्टामिनाले भ्याएन, मेरो साइकोलोजीको स्टामिनाले भ्याएन, म रिकभरीमा आउनुपर्ने बाध्यता थियो क्या। कसैले मलाई बोकेर रियामा छिराएर अथवा कसैले मलाई काउन्सिलिङ गरेर म आएकै होइन कि, म सेल्फ मोटिभेटेड भएर यार। Do or die भन्ने थियो कि गर कि मर भन्ने थियो। म मरि नै सकेको थिएँ, म जिउँदो लासै थिएँ। 26 वर्षको एजसम्म म मरि नै सकेको थिएँ टोटल्ली। मेरो थिङ्किङ प्याटर्नहरू 80 वर्षको मान्छेको जस्तो मलाई लाइफै पुगिसक्यो जस्तो भइसकेको थियो। त्यो मसँग अब गर्ने बाहेक अप्सनै थिएन कि, त मैले गर्नै पर्ने भयो कि। त्यो हुन्छ नि, त्यो कराते प्लेयर, बक्सिङ प्लेयरहरूको हातमा यस्तो यस्तोमा नकल्सहरूमा छाला चाम्रो भएको देख्छ होइन। ओ यार क्या खतरा यार, त्यो खतरा बनाउन नि त्यसले 20 वर्ष हाने होला कि बित्तामा, छाला कति उड्यो होला होइन। त्यस्तो 20 वर्ष त नभन्नु, 14 वर्ष त मैले सर्ट भेटाएँ मान्छेहरू। सानोतिनो भुइँचालोले जाने रबिन कार्की हल्लिँदैन। अब 9-10 रेक्टरकै आयो भने चाहिँ बेग्लै कुरा होइन, किनकि यो 14 वर्षमा म हाँसिरहेको छु नि होइन, मलाई हाँस्नुलाई नै 8-9 वर्ष लाग्यो। म 3 वर्ष क्लिन भएपछि मैले मोबाइल बोकेँ, 41 महिना क्लिन भएपछि बाइक किनेँ, 2.5 वर्ष क्लिन भएपछि टिभी खोलेँ, फर्स्ट टाइम टिभी खोलेको म 2.5 वर्ष क्लिन भएपछि मैले रिमोट, अझ लभ सङ सुनेको त 10 वर्ष क्लिन भएपछि कहिले कहिले मलाई चाहिँ नि त्यो दलदलबाट बाहिर निक्लिनलाई धेरै मलाई गाह्रो भयो क्या। तर मभन्दा पछि आउने पनि धेरै साथीहरू हुनुहुन्छ होइन, उसको रिकभरी एकदम फास्ट के, मलाई चाहिँ टाइम लाग्यो, म एकदम स्लो रिकभरी लिएँ कि, मेरो एकदमै स्लो अहिले पनि हुन्छ कि मलाई। तर अब आफ्नो भाग्य हो होइन, यहाँसम्म आउनु नै ठुलो कुरा हो होइन, यति गरेँ होइन। र अहिले चाहिँ यो लाइफ कस्तो लाग्छ भने होइन, मलाई अहिले पनि खाने क्रेभिङ आउँछ अनेस्ट भन्नुपर्दाखेरि। अस्ति 3 दिन लगातार झगडा पऱ्यो मेरो। अब मान्छेले के भन्छ, अब रिकभरीमा आयो झगडा गर्ने होइन, म फेरि कसैलाई हान्नु पऱ्यो भने पनि प्रे गरेर हान्छु कि फेरि, ए भगवान् यसलाई हान्दा ठिक होला कि नहान्दा, 4 चोटि 4 घन्टामा कोठामा बसेर सोचेपछि अनि हान्नु परेपछि म हान्छु फेरि। 3 दिन लगातार झगडा पऱ्यो मेरो, फोर्थ डे सोहेनसँग झगडा पऱ्यो, भोलिपल्ट त नराम्रो क्रेभिङ आयो। अनि यही घटना एउटा भोलुन्टर बसेको दाइ र म संस्थामा एउटा म भोलुन्टर बस्दाखेरि एउटा भाइ थियो, म 12-13 महिना क्लिन थिएँ, त्यो भाइ 5-6 महिना क्लिन थियो। अनि त्यसले मलाई के भन्यो, म भोलुन्टर थिएँ, मैले पनि अनि प्याचपुच मैले भनिदिइहालेँ। त्यसपछि त अब हानाहान पर्ला जस्तो भयो सेन्टरमा, म भोलुन्टर, त्यो इन हाउस ओपी। भोलिपल्ट बिहान त मलाई दिक्क लाग्यो, यस्तो दिक्क लाग्यो। एउटा साथी थियो मेरो एकदमै मिल्ने साथी, अहिले पनि एकदमै मिल्छ, बाहिर युएसमा छ। अनि उसँग कुरा भयो कि मलाई यस्तो यस्तो भयो यार, मलाई अलिक गाह्रो भयो यार, कस्तो टाइपको यार, यस्तो यस्तो भयो, मलाई खाने क्रेभिङ आइरहेको छ यार यसो भने। अनि उसले के भन्यो भने कोहीसँग केही भएको थियो कि, यसो सोचेँ झलस्स फ्ल्यासब्याकमा गयो, हो यार हिजो त्योसँग डिस्कस परेको थियो, त्यो कुराले म अनकन्सियसली रातभरि मेरो फिजिकल्ली 20% सुत्यो भने म 80% चाहिँ नि म त्यो कुराले जलिरहेको रहेछु क्या। के गर्नु त भने कन्फ्रन्टेसन गर भन्यो, त्यो भाइलाई बोलाएँ, त्यो भाइलाई पनि रातभरि त्यस्तै भएर रहेछ फेरि। अनि कन्फ्रन्टेसन भयो, दाइ मैले तपाईँलाई त्यसो भन्नु नहुने दाइ सरी भने, मैले भन्नुभन्दा अगाडि त्यो भाइले भनिदियो, भाइ मलाई साह्रै बोर लाग्यो, सरी है होइन। कन्फ्रन्टेसनको पावर त्यति हुँदो रहेछ कि मैले लाइफमा सिकेको कुरा के त्यो लाइफमा होइन। कोहीसँग चित्त बुझ्दैन भने ब्याकबाइटिङ नगर भाइ, फ्रन्ट टु फ्रन्ट बोला, मेचमा राख, बोल के प्रब्लम छ, तेरो पोइन्ट अफ भ्यू के, मेरो पोइन्ट अफ भ्यू के, त्यो भने लाइफ सजिलो हुँदो रहेछ। एउटा सपना त कस्तो पनि भयो भने मेरो होइन, म एडिक्ट हो भन्ने कुरा त्यहाँबाट प्रुभ हुन्छ क्या। साथी र म माल खाइरहेको थिएँ सपनामा, एकचोटि त 7 दिन रेगुलर खाएको सपना देखाएँ, 7 दिन रेगुलर कन्टिन्यू, ग्यापै छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबारसम्म रेगुलर खाएकै सपना भने झ्यापै। 9 दिनमा त म क्लिन छु कि छैन भनेर आफै कन्फ्युज कि यार। म 6 वर्ष 7 वर्ष क्लिन थियो होला त्यो बेलामा, 8-9 वर्ष अगाडि। एक दिन ग्याप भएन यार, 8-9 दिन रेगुलर खाएँ सपनामा। अनि सोचेँ म क्लिन त छु, तर म मिटिङ गरेर हुन्थेँ, स्टेप गरेर हुन्थेँ होइन, सर्भिस गरेर हुन्थेँ, सेन्टर चलाएर हुन्थेँ, घर व्यवहार गरेर हुन्थेँ, बुढीसँग बसिरहेको हुन्थेँ, म क्लिनै थिएँ कि। एउटा सपना कस्तो भयो भने म र साथी माल तान्न लाग्यो, साथीले तान्यो सामान सपनामा, मेरो तान्ने पालामा ढोका ढङढङ गऱ्यो। यसो ढोका खोले त साथीको एन्टी रहेछ क्या सपनामा। यसो ठ्याक्क ढोका खोल्नु, साथीको अनुहार देख्नु, मेरो आँखा ठ्याक्क खोल्नु क्या, हैट सपना रहेछ। एकछिन मनमा के लागेको छ, आँखा चिम्लो गरेर एक सर्ट हानिदियो क्या, कस्तो बेलामा एन्टी आएको क्या, ठ्याक्क तान्न लाग्थेँ होइन। मैले के सोचेँ भने यो चाहिँ नि साइन अफ रिल्याप्स हो भाइ, उठ सुरु गर, उठ, जुरुक्क उठ्यो, सर नुहायो, योगा गर्यो, ध्यान गर्यो, 5 5:30 बजी उठ्ने, चिसो पानीले खल्लो नुहाउने, त्यसपछि योगा गर्ने 1 घन्टा, त्यसपछि 1 घन्टा ध्यान गर्ने, चिया खायो, त्यसपछि basic test just for today, अनि पढ्न सुरु गर्यो। 2:30, 1:30, 2 बजीसम्म पढ्ने, खाना खाने, पढ्ने। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भएन, पुरै 9 वर्ष रुटिन त्यही मेरो। चिसो पानीले नुहायो, योगा गर्यो, 1 घन्टा, 1 घन्टा मेडिटेसन, अझ 1.5 घन्टा पनि पुग्थ्यो कहिलेकाहीँ। Just for today, basic test, repeat, every time repeat. 9 वर्ष क्लिन भएपछि अल्छी भयो कि, 9-10 पुग्यो, क्लिन टाइम बढ्दै बढ्दै गयो, अल्छी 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 हुँदै गयो। अनि अहिले 14 वर्ष पुग्यो होइन। यो 14 वर्ष पनि मेरो लाइफको के पार्ट हो भने त्यो फिल्महरू हेर्छ नि, सर्ट एउटा सिन सुरु हुन्छ, त्यसपछि 10 मिनट चलेपछि ढान्टरान गरेर कास्टिङ आउँछ नि होइन। मेरो लाइफ पनि त्यही हो कि 14 वर्ष भर्खर कास्टिङ सुरु भयो क्या, फिल्म त आउनै बाँकी छ, इन्टरमिसन हुन बाँकी छ होइन, अझ धेरै कुरा गर्नु छ। मेरो सपनाहरू यदि मैले तपाईँहरूलाई सेयर गरेँ भने तपाईँहरूले के भन्छ भने होइन, मेरो बुढीले त त्यो पत्याउँदै पत्याउँदैन, तपाईँ कुरै नगर्नु मसँग भन्छ। म तपाईँहरूलाई पनि भन्न चाहन्न कि त्यो कुरा। एउटा कुरा मैले रिकभरीमा के बुझेँ भने गर्न चाहिँ नि छोड्नुहुन्न कि, रिजल्ट आओस् नआओस् भाइ, रिजल्टको पछि लाएर काम गर्ने नै होइन, मेरो हातमा एक्सन मात्रै छ। त्यो भगवत गीतामा पनि भन्ने त्यही हो। मैले रिकभरीको 5 वर्ष 6 वर्ष पनि देवी पुराणदेखि लिएर भगवत गीता, जिजस क्राइस्टको बुकदेखि लिएर सबै पढेर, त्यो मुसलमानको चाहिँ पढिनँ, नमाज पढिनँ, अरू मैले कुनै पनि बुद्धिस्ट धर्मदेखि लिएर कुनै पनि मैले पढ्न बाँकी राखिनँ। सबैको कन्क्लुजन मैले के पाएँ भने काम चाहिँ गर्नुपर्छ, रिजल्ट तेरो हातमा छैन भन्ने कुरा। जब मैले रिजल्ट एक्सपेक्ट गर्छु म फ्रस्ट्रेट हुन्छु। मैले काम गरे बापत यो हुन्छ भनेर जब मैले एक्सपेक्टेसन राख्छु म डिप्रेस हुन्छु, र डिप्रेसनले के ल्याउँछ त ममा त्यही खाने फिलिङ्सहरू ल्याउँछ। सो आफूलाई कसरी अपडेट गर्ने रेगुलर डे बाई डे। अहिले पनि रेगुलर एक्सर्साइज 14 वर्ष भयो, मलाई प्रब्लम भयो भने म फर्स्ट भनेको रनिङ हानिदिन्छु, डोरी खेल्ने, रनिङ हान्ने, पुसअप हान्ने, योगा गर्ने, ध्यान गर्ने, चिसो पानीले नुहाउने, नखाने, कुनै फेलोलाई फोन गर्ने। मसँग लिस्ट हुन्थ्यो के, जब मलाई राति 1 बजे 2 बजे 3 बजे मलाई खाने फिलिङ्स आयो, मलाई गाह्रो भयो, म कहाँ जाने त यार, मसँग 3-4 जना साथीहरूको लिस्ट हुन्थ्यो कि यसलाई म फोन गर्छु यार, फर्स्ट म यसलाई फोन गर्छु, यसलाई फोन गर्छु। एक टाइम कस्तोसम्म थियो भने मसँग साधन पनि थिएन होइन। मानौँ कि म जुत्ता लगाएर राति 1 बजे 2 बजे रेडी के, जब मलाई खाने फिलिङ्स आयो नि, मेरो घर कलङ्की मनमैजो जान म रेडी के राति। म ड्रग चाहिँ खान्न यार। एउटा फेलो एकदम मिल्ने साथीको घर मनमैजोमा थियो, ट्याक्सी चढ्नु पैसा छैन, बाइक छैन, साइकल छैन, म हिँडेर भए पनि त्यसको घरमा जान्छु भन्ने के। त्यो साथीलाई मैले भनिरहेको थिएँ, एनी टाइममा आउनु सक्छ है, जब म डिस्टर्ब हुन्छु तपाईँको घरमा म एनी टाइम आउनु सक्छु कि। त्यो रिकभरीप्रति त्यति ऊ थियो कि डिटर्मिनेसन थियो होइन, म गर्छु होइन, मलाई उठ्नुपर्ने छ, किनकि मसँग वे आउट थिएन कि। अनि एउटा साथीले भनेको थियो, त्यो पनि सेयरिङ मलाई एकदम त्यो मन छोएको सेयरिङ कि होइन, त्यो वान टु वान मिटिङमा भनेको कुरा होइन, ऊ र म वान टु वान कुरा गर्दाखेरि ऊ 5 वर्षमा चिप्लेको, अनि म 1 वर्ष जस्तो थिएँ, ऊ 5 वर्षमा चिप्ले। अनि मैले उसलाई सोधेको थिएँ कस्तो हुँदो रहेछ त यार। मैले इनपुटमा अहिले यही एक्जाम्पल दिन्छु कि प्रायः दिनु पऱ्यो भने 5-5 वर्षपछि चिप्लिँदाखेरि त लाइफ अनम्यानेज हुन्छ होला है साथी भने। एक तल्लाबाट खस्यो भने कस्तो हुन्छ, हात भाँच्छ। दुई तल्लाबाट खस्यो भने के हुन्छ, त्योभन्दा अलि बढी फ्र्याक्चर हुन्छ। 5 तल्ला खसेपछि के हुन्छ, मान्छे जान सक्छ यार। त्यही हो, म धन्न बाँचेछु भन्ने कुरा गर्थेँ क्या। अब म 14 वर्ष क्लिन छु, म 14 वर्षबाट फेरि एकचोटि 14 तल्लाबाट म खसेँ भने म के हुन्छ होला, मलाई उठ्न टाइम लाग्छ। एक महिनामा चिप्ले केही फरक पर्दैन, एक हप्तामा चिप्ले केही नै फरक पर्दैन, 2 महिना 3 महिना 5 महिना 1 वर्षमा पनि केही फरक पर्दैन यार। जब 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 10 वर्षपछि चिप्लिन्छ नि, त्यसपछि गाह्रै हुन्छ कि। अब म चिप्लिएर बस्नु पर्दैन कि, त्यो चिप्लियो भने कस्तो हुन्छ भनेर मैले मेरो लाइफ हेर्नु पर्दैन कि। 14 वर्षपछि चिप्लिएको, 28 वर्षपछि चिप्लिएको धेरै छ कि स्टोरीहरू, तपाईँले खोज्नुभयो भने त्यहाँबाट हामीले धेरै बुझ्न सक्छौँ। सो रिकभरी भनेको वान टाइम एचिभमेन्ट होइन, it's a daily program, one day at a time. अनि अर्को एउटा सेयरिङ यस्तो बवाल लाग्यो त्यो सेयरिङ मलाई होइन, त्यो म त्यसले अहिले पनि काम गर्छ कि मलाई। म 3 वर्ष क्लिन थिएँ, अनि त्यो फेलो विदेशको 9 वर्ष क्लिन थियो, बाहिरबाट आएको, स्विडेनबाट आएको, सेयरिङ थियो। अनि स्पिकर राखिदिएको थिएँ मैले उसलाई, म जेबिएसमा सर्भिस गर्थेँ मिटिङमा। 9 वर्षको सेयरिङ, राम्रो सेयरिङ गऱ्यो होइन, एकदम प्रोग्रामको सेयरिङ गर्नुभयो। अनि मैले सोधेँ मिटिङ सकेपछि, तपाईँ त 9 वर्ष क्लिन यार, कस्तो फिलिङ्स हुन्छ होइन? अब त्यस्तो हुने रहेछ क्या, आफू क्लिन 1 वर्ष 2 वर्ष क्लिन भएपछि 14 वर्ष 15 वर्षले के गर्छ, कसो गर्छ, कसरी स्टेप गर्छ होइन, स्पोन्सर कसरी बनायो, सबै त्यो सोध्न इच्छा हुँदो रहेछ कि। अनि म गएँ सोधेँ, तपाईँ त 9 वर्ष क्लिन, कस्तो फिलिङ्स हुन्छ, के हुन्छ भन्दाखेरि के भन्यो मलाई भने, त कति बजी उठ्यो भनेर सोधेँ कि त्यसले मलाई। म त आज त्यस्तै 5:30 6 बजी उठेँ, म आज 9 बजी उठेँ, मभन्दा त 3 घन्टा त बढी क्लिन छ। यो कति वर्षको प्रोग्राम होइन, यो जस्ट फर टुडेको प्रोग्राम हो। म आज 9 वर्ष क्लिन भएको भ्यालु भएन, मभन्दा 3 घन्टा त पहिला उठाएको छ, त हो आजको हिरो। आफ्नो अन्डरस्ट्यान्डिङ भयो, कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन होइन। प्रोग्रामले तब काम गर्छ जब इच्छा हुन्छ कि होइन, नभए संसारमा कुनै पनि त्यस्तो चिज बनेको छैन जसले चाहिँ मलाई क्लिन बनाउन सक्छ कि। अहिले एउटा कुरा चाहिँ नि के रियलाइज हुन्छ भने 14 वर्षको टाइममा मैले सबैभन्दा एकदमै रियलाइज गरेको कुरा भनेको कति प्रब्लमहरू म 14 वर्ष क्लिन भयो भने सल्भ नहुने रहेछ कि। त्यो कुरा चाहिँ मैले बुझेँ कि मैमा भएको कति कुराहरू म 14 वर्ष क्लिन भयो भन्दैमा मेरो त्यो प्रब्लम सल्भ नहुने रहेछ क्या। कि त मैले त्यो प्रब्लमसँगै बाँच्नुपर्ने बानी गर्नुपर्छ, त्यो प्रब्लमसँग मैले जुझ्न थालेँ भने मेरो कति प्रब्लम 14 वर्ष क्लिन भयो भन्दैमा मेरो कति प्रब्लमहरू सल्भ भएको छैन कि। It's takes time होइन, recovery is a long process, it's a journey. मैले पढेको त्यही हो, मैले बुझेको त्यही हो, त्यो प्रब्लम सल्भ हुन पनि सक्छ, त्यो प्रब्लम सल्भ नहुन पनि सक्छ। मैले कुनै त्यसमा टाइम राख्नु पर्दैन। म यति वर्ष क्लिन भएँ, म 5 वर्ष क्लिन भएँ, म 10 वर्ष क्लिन भएँ, मेरो यो प्रब्लम सल्भ हुनैपर्छ भन्ने कुनै नियम छैन क्या त्यहाँ। त्यो सल्भ हुन पनि सक्छ, त्यो सल्भ नहुन पनि सक्छ। मैले त्यसलाई एक्सेप्ट गर्नु बाहेक मेरो केही उपाय छैन।
आज पनि प्रे गरेँ, प्रे पनि टाइम टाइममा चेन्ज हुन्छ, रेगुलर हुँदैन। कहिले सेरेनिटी प्रेयर हुन्छ, कहिले स्टेप 3को प्रेयर हुन्छ, कहिले ग्रेटिट्युड प्रेयर हुन्छ, कहिले सबै प्रोग्रामबाट बिर्सेर म आफ्नै प्रेयरहरू गरेर आउँछु होइन। अनि त्यो प्रोग्राममा म छ कि छैन भन्ने कुरा त्यो प्रेले भन्छ क्या। कहिलेकाहीँ प्रे गरिसकेपछि पनि आफ्नो मन कम्फर्ट हुनलाई 2 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट लाग्छ क्या। जब म प्रोग्राम बाहिर बस्छु नि, मैले प्रे गरेपछि त्यो हायर पावरबाट मलाई पावर आउनुलाई 5 मिनट 10 मिनटसम्म पनि त्यो फिलिङ्स आउँदैन कि। फेरि मैले बारम्बार प्रे गर्नुपर्ने हुन्छ कि। म फेरि चाहिँ हाँसेर यस्तै हो लाइफ भनेर अगाडि बढ्नलाई त्यो हार्मोनी मैले नपाएसम्म, त्यो रिदम नपाएसम्म मैले बारम्बार प्रे गरिरहनु पर्ने हुन्छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ भने 5 सेकेन्डमै फेरि काम हुन्छ कि। ठ्याक्क प्रे गर्यो, ठ्याक्क भेट्यो, पावर भेट्यो, हाँस्यो, हिँड्यो। यतिसम्म हुन्छ कि मलाई रिस उठिरहेछ होइन, कसैको मुख सम्झेर म मुखै फुटाइदिनु जस्तो लागिरहेको हुन्छ होइन, अवेक हुन्छ क्या, ए मलाई रिस उठिरहेछ यार, पोइजन is the के अरे anger is the poison for recovering addict slogan ट्याक्क दिमागमा आउँछ सर। मलाई त्यो 10 वर्ष क्रेभिङ आएको बेलामा मैले एउटा गल्ती गरेँ क्या, दुईवटा गल्ती गरेँ क्या। सायद क्रेभिङ आउँथेन होला 3 महिना 4 महिना। दुईवटा ठुलो मिस्टेक गरेँ। एउटा ठुलो मिस्टेक के गरेँ, म मेरो सफरिङ साथी दारू खानेहरूसँग बारमा गएँ। बाहिर विदेशबाट आएको, ठमेलको कुनै छ त डान्स रेस्टुरेन्ट जाउँ भन्यो, मैले नाइ भन्न सकिनँ। मेरो साथीको डान्स रेस्टुरेन्ट थियो, फोन गरेँ आउनु मिल्छ आउनुहोस् भन्यो, गएँ। त्यो कुराले मलाई गाह्रो बनाएर रहेछ। सेकेन्ड कुरा के गरेँ, 10 वर्ष क्लिन भएपछि, क्लिन हुने हुने टाइममा 2-3 महिना अगाडि म एक ठाउँमा पिकनिक गएको थिएँ। त्यहाँ म पहिला जोइन लिन जान्थेँ कि, मलाई त्यो घरको बुढाबुढी कस्तो छ भनेर हेर्न मन लाग्यो क्या। 9.5-10 वर्ष क्लिन भएपछि म गएँ क्या त्यही घरमा गएँ कि म, बुवा आमा नमस्ते नमस्ते भनेर। मलाई त्यो दुइटा कुराले यति गाह्रो बनायो कि, जब कि फर्स्टमा रिकभरीमा म 1 वर्ष क्लिन हुँदाखेरि एकजना क्लाइन्ट पक्रेर लिएर आएको, त्यसको पकेटमा रोल थियो, 20 रुपियाँको रोल थियो, चपट चप्रा बसेको कि, ब्राउन धुलोको चप्रा बसेको, त्यो निकाल्यो भने नि 1 ग्राम 2 ग्राम थियो होला कि। मलाई त्यहाँको भोलुन्टियर दाइले ल तिमी यही पैसाले गाडी चढ भनेर दिएको थियो कि। त्यो नोट बोक्न मलाई डर लाग्यो कि, मुटु ढुकढुक ढुकढुक भयो क्या। त्यो नोट मैले घरमा गएर खाने हो कि भनेर कि, दाइ म यो नोट बोक्दिनँ भने मान्छे 9.5-10 वर्ष क्लिन हुने टाइममा म बार पनि गएँ मेरो सफरिङ पार्टनरहरूसँग, म क्लिन, उनीहरू खाने, अनि म त्यही हन्टिङ गएको घरमा पनि गएँ। पिपल प्लेसिङ भनेर त्यति इम्पोर्टेन्ट हुँदो रहेछ कि। सायद मैले प्रोग्राम भनिरहेको केटाहरू यही विकास पासा अथवा किरण भाइ अथवा राजेन्द्र सङ्घ भए मलाई क्रेभिङ आउँदैन थियो कि, आउँदै आउँदैन थियो कि। यो कुरा मैले सेयरिङ गरेँ कि एकजना दाइलाई, सिनियर दाइलाई सेयरिङ गरेँ होइन। अनि तिमी यार आफै नचाहिने नचाहिने काम गर्दैछौ, तिमीलाई क्रेभिङ आउँदैन, ऊ गाली खायो, बुढोले दिनु दिइहाल्यो। दाइ मलाई यस्तो यस्तो भइरहेको छ, तिमीले के के गर्यो 3-4 महिनामा, के के गर्यो ल मलाई भन त। मैले यो यो गरेँ दाइ, यो यो गरेँ दाइ, यो यो गरेँ। ह्याट, तिमीलाई एबिसी भन्ने थाहा छैन? थाहा छ दाइ। के गरे? स्पोन्सर होइन तर सिनियर दाइ हो, सेयरिङ गरेँ, गाली खाएँ। तपाईँहरू पत्याउनुहुन्छ कि हुँदैन होइन, मैले 14 वर्ष क्लिन भएँ, मैसँग छेउमै बसेर कसैले अब यो मैले पढेँ, यो कफी लेखिरहेको छु मैले पढेँ कि होइन, तर कोही मान्छे यहीँ बसेर रक्सी खाइरहेको छु नि, त्यो बोतलमा के नाम लेखाएको छ म हेर्दिनँ कि, मलाई त्यो नाम पढ्न पनि डर लाग्छ कि, किनकि मैले नचाखेको रक्सी नै छैन कि। एउटा एउटा भोड्काको, एउटा एउटा रमको, एउटा एउटा जिनको मलाई स्वाद थाहा छ कि यो खायो भने यस्तो हुन्छ, यो खायो भने यस्तो हुन्छ, मलाई सब थाहा छ कि। यो बेर यति रुपियाँ पर्छ त्यो पनि मलाई थाहा छ कि। त्यही भएर मलाई नाम पढ्न पनि डर लाग्छ कि, किनकि कुन बियर खाँदा फेरि पेट फुल्छ, कुन बियर खाएर चाहिँ टाउको दुख्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ कि। कस्तो सम्भव हो भने म एउटा स्नुकर हाउसमा स्नुकर खेल्न जाँदाखेरि त्यहाँ 4-5 जनाले रक्सी खाइदियो होइन, 5-6 दिन रेगुलर खाइदियो कि, मैले त्यो स्नुकर हाउसै जानु छोडिदिएँ। मलाई डर लाग्यो कि होइन, म त्यही सर्कलमा फेरि जान्छु कि, मलाई डर लाग्यो कि। मैले रिकभरीको फर्स्ट स्टेजमा मलाई आफूले आफूलाई बचाउन मैले हरेक गरेँ, हरेक गरेँ होइन, बिस्तारै बिस्तारै त्यो जोसहरू कम हुँदै जाँदो रहेछ। तर त्यही काम चाहिँ फेरि दोहोऱ्याइरहनुपर्छ।
एकचोटि त्यो प्र्याक्टिस छुटेपछि त्यो सबै बानी बिग्रिँदै जान्छ। पासाले धेरै घडी हेऱ्यो। यही हो है अब सेयरिङ गर्नुपर्ने कुराहरू होइन। अनि फिजिकल मिटिङ नभएर धेरै गाह्रो भएको छ, मोबाइलको मिटिङहरू बस्न मन लाग्दैन होइन। अनि त्यो त्यति ऊ नहुने रहेछ कि जति फिजिकल मिटिङमा होइन बसेर सेयरिङ गरे जस्तो त्यो नहुने रहेछ होइन। मिटिङ धेरै मिस भइरहेछ। अरू गर्नुपर्ने कामहरू आफ्नो मेडिटेसन, प्रेयरहरू, स्टेप वर्किङहरू सबै चलि नै रहेछ, राम्रै छ। सेन्टरमा काम गरिरहेको छु, सबै ठिकै छ। बाहिरबाट दाईहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। ग्रेटिच्युड पे गर्नु पर्दाखेरि त्यो सबै चिजहरू मेरो सफरिङलाई पनि ग्रेटिच्युड छ होइन, किनकि त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। रिकभरीमा आएँ, त्यो सबै साथीहरू जसले चाहिँ मलाई साथ दियो यहाँसम्म होइन, त्यसलाई ग्रेटिच्युड छ। अनि यो सेन्टरमा मलाई सपोर्ट गर्ने मेरो साथीहरू राजेन्द्र, किरण, रूपी, रनिस, कपिल होइन, अब सबैजना मसँग रिसाएर गएको हो, त्यही पनि नाम लिन्छु म होइन। त्यो टाइम आउँदो रहेछ कि कहिलेकाहीँ पूजा गरेको मान्छेलाई पनि टाइम पुगेपछि लात हान्दो रहेछ कि। त्यो मेरो लाइफमा पनि हुन्छ, उनीहरूको लाइफमा पनि हुन्छ, तर त्यो भन्दैमा मनमुटावै छैन। जो जो रिसाएर गएको छ, जसले गाली गर्यो होइन, जसले चाहिँ नि डोमिनेट गर्यो, सबलाई ग्रेटिच्युड छ कि। तिनीहरूले डोमिनेट नगरेको भए मलाई अगाडि बढ्नुपर्छ भन्ने नै हुँदैन थियो। तिनीहरूले मलाई एट्याक नगरेको भए मैले डिफेन्स गर्नुपर्छ भन्ने कुरा नै जान्दिनँ थिएँ। त्यही भएर मलाई राम्रो गर्नेलाई पनि ग्रेटिच्युड छ, अनि मलाई सपोर्ट गर्नेहरू त सधैँ छँदैछ होइन। भगवान्लाई धेरै धेरै ग्रेटिच्युड छ। प्रोग्राम पाएँ, अर्को वर्ष पनि 15 वर्षको मनाउन पाऊँ, भगवान्सँग यही प्रार्थना गर्छु। जय होस्, thank you very much.
Thank you Rabin दाई, आफ्नो 14 वर्षको एक्सपिरियन्स हाम्रोमा सेयर गरिदिनु भयो। अनि म चाहिँ धेरै कनेक्ट भइरहेको थिएँ है। त्यहाँ स्टेप 9।